उपस्थिति मित्रहरू लगायत सम्पूर्णमा मेरो जय मङ्गोलको अभिवादन स्वीकार्नु होला। जय मङ्गोल। आज तपाईँ हामी किन भेला भइरहेको छौँ भन्ने कुरोहरूमा त पूर्वोक्त मित्रहरूले पूर्व तपाईँहरू माझमा कुरा राखेर गइसकेको अवस्था छ। यहाँ हामी नेपालको तमाम 80% अहिन्दू मूलवासी मङ्गोलहरूले आफ्नो दुःखको भोगाइहरू होइन, हाम्रो रीतिरिवाजको कुराहरूदेखि लिएर विभिन्न समस्याको कुराहरूको एउटा जड यो किन यस्तो परिस्थितिमा हामी छौँ, आखिरमा के कारण छ यसको भन्ने हिसाबले त्यही कुराहरूलाई आफ्नो थ्रोबाट आफ्नो क्षेत्रबाट चाहिँ मूल्याङ्कन गर्दै त्यो समस्याहरूलाई चाहिँ को कुराहरू चाहिँ तपाईँ हामीले भोगिरहेको समस्याहरू चाहिँ बताउँदै त्यही अनुसारको एक किसिमले भनौँ न विचार मिल्ने हिसाबले तपाईँ हामी यहाँ एक ठाउँमा उपस्थित भएको जस्तो मलाई लाग्दछ। र सम्भवतः यही कुराहरूलाई समेटेर आखिरमा किन त हिजोको दिनमा हामी हुकुमवासीको सन्तानहरू, हिजो हामी जमिनदारको अवस्थामा थियौँ भने आज हिजोको हुकुमवासी आज हामी सुकुम्बासीमा परिणत भइसकेको अवस्था छ। किन त हामीले नचाहेर हो, हामीले नगरेर हो भन्ने कुरा आयो। हिजो हाम्रो समुदायमा भनौँ न लिम्बुवानकै मात्र इतिहास पल्टाएर हेर्ने हो भने 1831 को किपटलाई मात्र हामीले हेऱ्यौँ भने पनि त्यो बेलामा हामी हुकुमवासीको अवस्थामा थियौँ। यही झापाको जमिनहरूमा, यही एरियामा हिजो हाम्रै मूलवासी दाजुभाइहरू जमिनदारको अवस्थामा थियो। हात्ती पाल्ने औकातको जिन्दगी जिन्थ्यो उहाँहरूले। तर अहिले जाने हेर्ने हो भने त्यो हात्ती पाल्ने औकातको साथीहरू, त्यो सन्तानहरू चाहिँ आज होइन सिटी रिक्सा चलाउने अवस्थामा पुग्यौँ हामी। किन यस्तो भइरहेको? यसको लागि हामीले सङ्घर्ष नगरेको होइन। हाम्रो हिजोको पुर्खाहरूले विभिन्न कालखण्डमा सङ्घर्ष गरेको थियो, तर पनि त्यसको प्रतिफल किन पाएन भन्ने कुरोहरूलाई चाहिँ कसरी तपाईँ हामीले यसलाई चाहिँ लिइरहेछौँ भन्ने कुरोहरूमा एकासमा समझदार, एकासमा छलफल गरेर चाहिँ यही कुराहरूलाई उजागर गर्दै कसरी सङ्गठित हुन सकिन्छ भन्ने हिसाबले नै त्यसको लागि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा विकल्पको रूपमा आएको छ भन्ने हिसाबले हामी यहाँ तपाईँहरू माझमा आएको स्थिति हो। सम्भवतः धेरैजना साथीहरू त एमएनओमा आबद्ध पनि हुनुहुन्छ होला। थोर बहुत तपाईँहरूलाई एमएनओको सिद्धान्त, एमएनओको विषयमा थाहा पनि छ होला र कति साथीहरू नयाँ हुनुहुन्छ भने उहाँहरूले पनि थप कुराहरू बुझ्ने एउटा मौका मिल्नेछ। र त्यसको लागि चाहिँ म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने सम्भव अघि नै हाम्रो उद्घोष के अरे सञ्चालक साथीले पनि भनिसक्नुभयो, केही समय लाग्छ, एक डेढ घन्टा जस्तो लाग्छ। त्यो समयमा तपाईँले मोबाइललाई कमसेकम साइलेन्ट गरेर राखिदिनु होला र अलिकति तपाईँले नबुझेको कुरा त्यसो बिचमा मैले प्रशिक्षण दिँदा दिँदै तपाईँले नबुझेको कुराहरू छ भने कोट गरेर राख्नु होला र अन्तिममा बसेर त्यस विषयमा छलफल गरौँला। त्यो भन्दै मैले आफ्नो प्रशिक्षण अवधि चाहिँ सुरु गर्न चाहेँ। र सम्भवतः यो तपाईँ हाम्रो समस्याको जड, तपाईँ हाम्रो भाषाको कुरा, तपाईँ हाम्रो धर्मको, तपाईँ हाम्रो संस्कारको कुराहरू चाहिँ फलेर जानुपर्ने, फुलेर जानुपर्ने आज दिनानुदिन झन् घटेर गइरहेको अवस्था छ। मलाई मेरै भाषा आउँदैन, किनकि मलाई त्यो खालको परिवेश, त्यो खालको परिपाटीमा मलाई हुर्काइयो, बाध्य बनायो राज्यले। किनकि राज्य भनेको, सरकार भनेको चाहिँ जनताको चाहिँ अभिभावक हुन्छ। अन्य मुलुकहरूको परिभाषा कुरा गर्ने हो भने नेपालमा पनि कुरा त त्यही हो, तर पनि सरकार चाहिँ जनताको अभिभावक हो। तर अभिभावकले के गर्यो भन्दाखेरि हामी तमाम मूलवासी मङ्गोलहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको लागि चाहिँ सौतेनी व्यवहार गर्यो। उसले आफ्नो धर्म, आफ्नो भाषा, संस्कार, संस्कृतिको लागि चाहिँ लाखौँ लाखौँ अरबौँ खर्च गर्यो भने तपाईँ हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति नामेट बनाउनुको लागि चाहिँ उसले चाहिँ उल्टो खर्च गर्यो, खत्तम गर्नुको लागि चाहिँ खर्च गर्यो। यो एउटा पोलिसी छ। त्यहाँ कस्तो खालको पोलिसी छ भन्दाखेरि के भन्छ भन्दाखेरि कुनै पनि समुदाय, कुनै पनि व्यक्ति या समुदायलाई यदि नाश गर्नु छ भने, मार्नु छ भने प्रत्यक्ष रूपमा गोली नचलाऊ भन्छ। उसको धर्म, संस्कार र संस्कृति अनि भाषामा प्रहार गर्यो भने कालान्तरमा गएर चाहिँ त्यो समुदाय, त्यो सम्प्रदाय नै यो पृथ्वीबाट नामेट भएर जान्छ भनेर भनेको छ। अवस्था त्यही छ। म मेचे समुदायको एउटा व्यक्ति, मलाई मेरो लेभलमा आइसकेपछि मलाई मेरो भाषा आउँदैन। तर कति पैसा ठाउँमा गयो भने तपाईँ कुन समुदायको, कुन जातको भन्छ, समुदाय त भन्दैन, कुन जातको भने, कुन जाति हो तपाईँ भन्यो भने मैले मेचे भन्यो भने भाषा आउँछ भन्छ, आउँदैन मलाई भन्यो भने त्यसो भने मेचे त होइन होला नि त तिमी भन्छ। यो स्थिति छ सबैको समुदायमा, त्यो छ स्थिति। भन्नुको मतलब त्यो भाषामा बाहुन छेत्रीले प्रहार गर्यो, त्यो संस्कारमा उसले प्रहार गर्यो, त्यो संस्कृतिमा उसले प्रहार गरिसकेपछि अहिले यो अवस्थामा तपाईँ हामी आयौँ।
त यो कुरो बुझ्नुको लागि चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 52 वर्ष लगाउनु भयो। उहाँले आफ्नो आजीवन जिन्दगी बिताउनु भयो। किन यस्तो भइरहेछ, के कारणले? यहाँको मूलवासी मङ्गोलहरूको दिमागको हिसाब पुरा गर्ने भने तीक्ष्ण बुद्धि भएका मान्छेहरू छन्, तर पनि किन यस्तो भइरहेको छ? उहाँले एउटा भनौँ नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ खोज अनुसन्धान गर्दै गइसकेपछि उहाँले एउटा रोग पत्ता लगाउनु भयो, जुन रोग चाहिँ एउटा क्यान्सरको रूपमा लागेको छ नेपाललाई भनेर। त्यो दिलो दिमागमा, तपाईँ हामी नेपालीहरूको दिलो दिमागमा चाहिँ त्यो क्यान्सरको रूपमा लागेको एउटा रोग छ, जसलाई चाहिँ उसले के नाम दिनुभयो भने तपाईँ हामीले समग्रमा सरल भाषाले बुझ्ने तरिकाले के भनिदिनु भयो भन्दाखेरि त्यो रोगको नाम चाहिँ बाहुनवाद भनेर भनिदियो। तपाईँहरूले पाउनुहुन्छ यो किताबमा, पढ्न सक्नुहुन्छ। यो बाहुनवादको एउटा नीति छ, एउटा सिस्टम छ। त्यो नीति र सिस्टमलाई चाहिँ उसले हिजोदेखि नै के गरेको छ भने ऊ हिजो धोती र जनाइ लिएर भित्रिसकिसकेपछि उसले सत्ता र शक्तिको आडमा लागू गर्ने नीति छ यो बाहुनवादको। जुन बाहुनवादको नीतिलाई के भन्छ भन्दाखेरि ब्राह्मणिकल सोसल अर्डर भन्छ, बाहुनवादी सामाजिक व्यवस्था भन्छ। तपाईँले सोसियोलोजीहरूमा एन्थ्रोपोलोजी लिने विद्यार्थीहरूले यो विषयमा पढ्नुपर्छ। सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी लिनेहरूले चाहिँ यो बाहुनवादी सामाजिक व्यवस्था भन्छ खस भाषामा भन्यो भने, र इङ्ग्लिसमा चाहिँ एउटा यसको च्याप्टरको अन्दर ब्राह्मणिकल सोसल अर्डर भन्छ। यसले के भन्छ भन्दाखेरि तिमीले के खानुपर्छ, के खानु हुँदैन, तिमीले के लाउनुहुन्छ, के लाउनु हुँदैन, तिमीले के बोल्नुहुन्छ, के बोल्नु हुँदैन भनेर चाहिँ नीतिगत रूपमा ऊ अगाडि बढेको छ। बाहुन छेत्री सत्ता र शक्ति उसको आफ्नो हातमा लिइसकेको छ। भन्नुको मतलब के भन्दाखेरि यहाँको समग्र 80% मूलवासी मङ्गोलहरूलाई उसले शक्ति आफ्नो हातमा, सत्ता आफ्नो हातमा लिइसकिसकेपछि बाहुनवादी सामाजिक व्यवस्था अनुसार, यानि कि बाहुनवाद अनुसार तपाईँ हाम्रो समाज, तपाईँ हाम्रो दिलो दिमागमा उसले शासन गर्यो। भन्नुको मतलब के भन्दाखेरि यहाँको तमाम मूलवासी मङ्गोलहरूले के खानुहुन्छ के खानु हुँदैन भन्ने कुरो पनि बाहुनवादी सिद्धान्त अनुसार गर्नुपर्ने स्थिति आयो। एउटा उदाहरण, तपाईँ हाम्रो मङ्गोलहरूले हिजो गाई काटेर आफ्नो संस्कार गर्थ्यो, यानि कि मासुको रूपमा प्रयोग गर्थ्यो भने यो बाहुनवादी सामाजिक व्यवस्थाले के भन्यो भने तिमीले गाई खानु पाउँदैनौ भन्यो, किनकि गाई हिन्दूहरूको माता हो भन्यो। भन्नुको मतलब हाम्रो एउटा संस्कार थियो, मङ्गोलहरूको एउटा संस्कार थियो, गाईको टाउकोलाई होइन, गाईको टाउको राखेर चाहिँ पुज्ने एउटा संस्कार थियो। त अहिले अब तराईमा चाहिँ तराईवासी मङ्गोलहरूले त्यसो गर्दैन, तर पहाडको मङ्गोलहरूले त्यो गर्थ्यो। त समग्र मङ्गोलको कुरा गर्दाखेरि मैले भन्दाखेरि त उसले के भन्यो भन्दाखेरि गाई चाहिँ बाहुनहरूको माता हो, तिमीले यो संस्कार गर्नु पाउँदैन, यानि कि तिमीले गाईको मासु खानु पाउँदैनौ भनेर भनिदियो। एउटा संस्कारले, मतलब एउटा कानुनले तपाईँ हाम्रो संस्कारलाई उसले बन्देज गरिदियो। अर्को कुरो, तिमीले तिम्रो आफ्नो भाषा बोल्नु पाउँदैन, तिमीले जहिले पनि खस भाषा बोल्नुपर्छ भनिदियो, किनकि पाठ्यक्रम त्यो अनुसारको सिर्जना गर्यो। हाम्रो मान्छेहरूले जानी नजानी आफ्नो भाषा प्रयोग गर्दाखेरि उसले के भन्यो भन्दाखेरि तिमीले भाषा नबोल, यो मान्छे खाने भाषा हो भनेर भन्यो। मेरो आफ्नै बोही 90 वर्षको हुनुहुन्छ अहिले, तपाईँहरू जानुभयो भने मेरो घरमा जानु देख्नुहुन्छ, भेट्नुहुन्छ। उहाँले खस भाषा बोल्न थाल्नु भने 60देखि मतलब 60 वर्षको उमेरदेखि उहाँले खस भाषा बोल्न थाल्नुभएको। अहिले पनि के भन्नुहुन्छ भने हामी नाति पनातिहरूलाई उहाँले गाली गर्नुहुन्छ भन्दाखेरि के भन्नुहुन्छ, थिएन थियो भन्नुहुन्छ, थिएन थियो भनेको दुईवटा अर्थ भयो नि त होइन, थिएन थियो भन्नुहुन्छ क्या। मतलब यस्तो कुरो चाहिँ त्यहाँ राखेको छ कि छैन भनेर सोध्यो भने खै नि हौ थिएन थियो भन्छ। अब के भनेको थियो, थियो भनेको कि थिएन भनेको भनेको भन्नुको मतलब उहाँले 60 वर्षको उमेरमा चाहिँ यो खस भाषा बोल्नु परेको कारणले गर्दाखेरि त्यो स्थिति आयो। भन्नुको मतलब के गर्यो भन्दाखेरि हिजो अड्डा अदालतमा मुद्दा मामला गर्दाखेरि अड्डा अदालतमा चाहिँ हाम्रो भाषालाई बन्देज गरिदियो। ठक्क त्यहाँनिर बन्देज गरिदिने बित्तिकै तिमीले के बोल्नु पाउँछ के बोल्नु पाउँदैन भन्ने कुरो पनि बाहुनवादको नीति अनुसार पर्यो। अर्को कुरो, तिमीले के लाउनुहुन्छ के लाउनु हुँदैन भन्ने कुरा आयो। तामाङले आफ्नो पहिरन लाउँदै गर्दाखेरि, राई लिम्बू दाजुभाइले आफ्नो पहिरन लाउँदै गर्दाखेरि हिजो लोकतन्त्रमा आउनुभन्दा अगाडि तिमीले नागरिकता पाउँछौ भने ढाका टोपी लाउनै पर्छ नि त, अब अरू फोटो भयो भने पाउँदैन भन्थ्यो नि होइन, हो कि भन्नु त? अहिले पनि हेर्नुहोस् तपाईँ हाम्रो अहिले लोकतन्त्र आइसकेको मात्र पार्लियामेन्टमा छिर्दाखेरि आफ्नो समुदायगत हिसाबले आफ्नो वेशभूषा लाएर जाँदा हुन्छ, नभए हिजो के गर्थ्यो भन्दाखेरि दौरा सुरुवाल र ढाका टोपी लाउनु पर्ने स्थिति थियो। यसरी के लाउनुहुन्छ के लाउनु हुँदैन, के खानुहुन्छ के खानु हुँदैन, के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो सबै यो बाहुनवादको नीति अनुसार चाहिँ यो देशलाई चलायो।
अनि यहाँदेखि सुरु भयो तपाईँ हाम्रो पतनको दिन। कसरी भन्दाखेरि यो बाहुनवादको कन्सेप्टले यो नीति अनुसार तपाईँ हामी गयो भने अनि एक आपसमा तपाईँ हामी अलग्गिँदै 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 गयौँ। अहिले आएर सतार दाजुभाइलाई सोध्यो भने ए राजवंशी अलग हो भन्छ, मेचेलाई सोध्यो भने धिमाल अलग हो भन्छ, राईलाई सोध्यो भने लिम्बू अलग हुन्छ, तामाङलाई सोध्यो भने गुरुङ मगर अलग हो भनेर यो खालको कन्सेप्ट तपाईँ हामीलाई विकास गरिदियो। सबै गर्ने गराउने भनेको बाहुनवाद। यहाँ फेरि कस्तो हुन्छ भन्दाखेरि बाहुनवाद भन्ने कुरो कस्तो हुन्छ भन्दाखेरि बाहुन छेत्रीमा कम हुन सक्ला, तर तपाईँ हामीले दाजुभाइमा पनि बाहुनवादको त्यो छ नि एउटा सिद्धान्त चाहिँ ज्यादा हुनसक्छ। किनकि अहिले हेर्नुहोस् न, कुनै लिम्बूको छोरी चाहिँ राईले लग्यो भने अजातमा गयो भन्छ, यो कन्सेप्ट चाहिँ बाहुनवाद हो। उसले लिम्बूको छोरी छेत्रीले लग्यो भने, लिम्बूको छोरी चाहिँ बाहुनले लग्यो भने पो अजातमा गयो त, किन उसले एउटा वर्ण नै फाल्टुसँग गयो नि त होइन। तर राई लिम्बूको छोराछोरी मेचे धिमालमा आउनु, मेचे धिमालको छोराछोरी तामाङ गुरुङमा जानु भने जात फैल्नु होइन त त्यो त। तर हाम्रो कन्सेप्ट के छ त्यो छ। त्यो भन्नुको मतलब के भन्दाखेरि तपाईँ हामी अलग हुनु हो नि त, त्यो त कन्सेप्ट त बाहुनवादको भयो नि त। मेरै भाउजू बाहुनी के अरे मेरै भाउजू चाहिँ राईनी हुनुहुन्छ, त पहिला पहिला मम्मीले क्या ए राईनी अजातको ल्यायो भन्थ्यो। मैले पनि सोचेँ के भन्दै हुनुहुन्छ यो, अजात त होइन आखिरीमा होइन, हामीले आफै दाजुभाइ नै हो। तर यो कन्सेप्ट भयो, यो कन्सेप्ट भएपछि हामी त्यहाँदेखि अलगिँदै गयौँ। अलगिँदै गयो भने हिजो 3 घन्टा जस्तो हामीले बहस गऱ्यौँ होला होइन दिदी, नानाको गाउँमा गएर। उहाँ एकजना साथी आउनु भएको थियो, तामाङ घेदुङ सङ्घको कुरा गर्नुभयो उहाँले, होइन हामी समग्र मङ्गोलिएको हौ, तपाईँ तामाङको मात्र कुरा नगर्नुहोस् भनेको साथी तामाङकै मात्र कुरा जोड्ने। भन्नुको मतलब तामाङले तामाङ मात्र सोच्नु, राईले राईले मात्र सोच्नु, लिम्बूले लिम्बू मात्र सोच्नु भने त्यो त जातिवादी हो नि त, त्यही बाहुनवाद हो नि त होइन। त समग्र मङ्गोल एक ठाउँ हुनुपर्छ भन्ने कुरो चाहिँ हामीले गर्नु पर्यो। त यसको लागि चाहिँ बाहुनवादी सिद्धान्त यहाँनिर अघि नै मैले भने के भन्दाखेरि ब्राह्मणिकल सोसल अर्डरले सत्ता र शक्तिको आडमा उसले सुरु गर्यो। पहिला हाम्रो मान्छेले मान्दैन थियो यस्तो जातिपाती कुरो मान्दैन थियो, तर सत्ता र शक्ति जब 527 वर्ष अगाडि होइन 1495मा ऊ यहाँ नेपालमा भित्रिसकेपछि उसले के अरे 1559मा चाहिँ आफ्नो हातमा चाहिँ शासन सत्ता लिइसकिसकेपछि यो अनुसार देश चलायो। अहिले पनि यही सिस्टम यही छ। अहिले पनि हेर्नुहोस् तपाईँ हामीले अहिले हेर्नु त तामाङ दाजुभाइ हाम्रो मङ्गोल दाजुभाइले चाहिँ गाई गोरु काटिरहेको बेलामा चाहिँ झ्याम्पी झ्याम पक्रेर थुनिदिन्छ होइन। गोरुको दाम 10,000 हुन्छ, उसले चाहिँ धरौटीमा फिर्ता आउनु पर्दाखेरि 50,000 धरौटी राख्नुपर्छ, 40,000 त्यो 3-4 किलो मासु खाएको भरमा 40,000 हामीलाई घाटा हुनुपर्छ। यस्तो स्थितिमा हामीलाई पुर्याइदिएको छ। त सबै गर्ने गराउने भनेको यो एउटा क्यान्सरको रूपमा लाग्यो। अब यो बाहुनवाद भन्ने सोच, यो बाहुनवाद भनेको त एउटा फिलोसोफी हो नि त, एउटा सिद्धान्त हो नि त होइन। तपाईँ हामीमा यो बाहुनवाद सोच आउनु भनेको उच निच देख्नु होइन, दलितहरूलाई त तपाईँ हामीले मान्छे गन्दिउन भन्ने खालको सोच राख्ने नै यो बाहुनवादको उपज हो। एउटा भनौँ न एउटा यो एक किसिमले दिमागमा लागेको क्यान्सरको रोग हो क्या यो। यो त फेरि कसो भने व्यक्ति विशेषमा होइन क्या, हाम्रो समाजमा लागिदियो नि त होइन, हाम्रो संस्कारमा लागिदियो, हाम्रो समाजमा लागिदियो। त्यो भएको कारणले गर्दाखेरि यो रोगलाई अब तपाईँ हामीले अब यो रोग चाहिँ निको बनाउनु छ, यसलाई फाल्नुपर्ने स्थिति छ। अब के छ भन्दाखेरि फलाम काट्नुको लागि फलाम नै चाहिन्छ भन्ने एउटा उखानलाई चाहिँ तपाईँहरू माझ राख्दै अब एउटा सिद्धान्त, यो एउटा इजम, यो सिद्धान्तलाई चाहिँ काट्नु पर्यो, यो सिद्धान्तलाई चाहिँ अब फाल्नु पर्यो भने अब अर्को एउटा सिद्धान्त चाहिन्छ, अर्को एउटा इजम चाहिन्छ क्या, जसलाई चाहिँ डाक्टर गोपाल गुरुङजीले चाहिँ आफ्नो सम्पूर्ण जीवन यापन गरेर प्रतिपादन गरिदिनु भएको छ। एउटा सिद्धान्त छ यो बाहुनवादको एन्टी, यसको विरुद्धमा चाहिँ अर्को एउटा सिद्धान्त प्रतिपादन गर्नुभएको छ, जुन सिद्धान्तलाई चाहिँ तपाईँ हामीले सरल भाषामा बुझ्ने तरिकाले कुरा गर्ने भने मङ्गोलवाद। यो मङ्गोलवाद भन्ने सिद्धान्त, मङ्गोलवादको सिद्धान्तले मात्र, यो मङ्गोलवादको सिद्धान्तले मात्र यो बाहुनवादको सिद्धान्तलाई चाहिँ काट्छ। तपाईँ हाम्रो कन्सेप्टमा, तपाईँ हाम्रो दिलो दिमागमा भरिएको यो बाहुनवादको सिद्धान्तलाई चाहिँ अब यो मङ्गोलवादको सिद्धान्तले काट्छ। यसको पहिलो जग भनेको के भन्दाखेरि समग्र मङ्गोलहरू चाहिँ अब एक ठाउँमा आउनुपर्छ भन्ने हो होइन। सुरुको सिद्धान्त नै त्यो सिद्धान्तले नै के भन्छ भन्दाखेरि मङ्गोलवादको सबैभन्दा पहिलो सिद्धान्त नै के भन्दाखेरि तपाईँ हामी मङ्गोलहरू चाहिँ एक ठाउँमा आउनुपर्छ। त यहाँ मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा कार्यक्रम हाम्रो याम सरले आफ्नै घरमा राख्नु भएको छ होइन। उहाँले तपाईँ हामीलाई चाहिँ जातिगत हिसाबले बोलाएको होइन नि त, यहाँ उहाँ श्रेष्ठ हुनुहुन्छ, म मेचे, हाम्रो भाइ धिमाल होइन, हाम्रो साथीहरू कोही दलित समुदाय, कोही तामाङ हुनुहुन्छ, कोही राई लिम्बू हुनुहुन्छ। त यहाँ त मेचेको मात्र थियो भने त मेचे मात्रै भेला हुन्थ्यो होला नि होइन।
होइन, राई थियो भने त राई मात्रै भेला हुन्थ्यो होला नि त, श्रेष्ठ थियो भने। तर यहाँ चाहिँ के छ भन्दा मङ्गोल भएको कारणले गर्दाखेरि तपाईँ हामी एकै ठाउँको यो कुरो मेन कुरो चाहिँ। त अब यसको लागि यो मङ्गोलवाद बुझ्नुको लागि चाहिँ तपाईँ हामीले अब के बुझ्नुपर्छ भन्दाखेरि विशेष गरेर मानव उत्पत्तिको विषयमा बोर त हुनु भएको छैन नि, कहाँको फुच्चे मान्छे आएर हामीलाई पढाउनु पो थाल्यो भन्ला, त्यसै अन्यत्र नसम्झिनु है। मानव उत्पत्तिको विषयमा तपाईँ हामीले बुझ्नुपर्छ। त मानव उत्पत्तिको विषयमा बुझ्दै गर्दाखेरि विभिन्न धर्मशास्त्रले के भन्छतिर नजाउँ, होइन? तपाईँ हाम्रो मुन्दिमले एउटा कुरा गर्ला, बाइबलले एउटा भन्ला, होइन? त्रिपिटकले एउटा कुरा गर्ला, कुरानले एउटा कुरा गर्ला, त्यतातिर नजाउँ। किनकि अहिलेको जमाना भनेको 21st century भन्छ नि, 21औं शताब्दी भन्छ अहिले। 21औं शताब्दी चाहिँ यसलाई के भन्छ भन्दाखेरि यो अत्याधुनिक युगको जमाना भन्छ क्या। हिजो चाहिँ संसार चाहिँ मन्त्रले चलायो अरे। मन्त्र कस्तो भन्दाखेरि हामीले त्यो बाहुनीहरूको पुराणमा सुन्छौँ नि, एउटा श्राप दिएर चाहिँ बाँदर बनाइदियो अरे भन्छ नि, त्यो जमाना मन्त्रको थियो क्या। त्यसपछि तन्त्रले चलायो। तन्त्र भनेको कस्तो भन्दाखेरि हिजो ठुल्ठुलो अब एम्पायरहरू थियो नि त होइन, मुगल सम्राटहरू थियो, अब तपाईँको पश्चिममा जाने रोम सम्राटहरूको कुरा हुन्थ्यो, हिजो तन्त्रको कुरा हुन्थ्यो क्या। अब यो जमाना भनेको चाहिँ यन्त्र भन्छ। अब चाहिँ यन्त्रको जमाना आयो। अमेरिकाको संसारकै सबैभन्दा शक्तिशाली देश अमेरिका। अमेरिका चाहिँ तपाईँको सुदृढ भनौँ अहिलेको आधुनिक युगको चाहिँ भनौँ सुध्रिएको लोकतन्त्र भन्छ क्या, लोकतन्त्रवादी मुलुक भन्छ। अमेरिका चाहिँ लोकतान्त्रिक मुलुक भन्छ। अब यता फेरि रुसहरू भयो, के अरे चाइनाहरू भयो चाहिँ फेरि साम्यवादी यानि कि कम्युनिजमको कुरा गर्छ उसले, तन्त्रको कुरा गर्छ। त बिचमा दुईजना एट्याक लापा पऱ्यो भने, युद्ध पऱ्यो भने अब तन्त्रको कुरा आएन त्यहाँ, यन्त्रको कुरा आएन, कोसँग कतिको मिसाइल छ भन्ने कुरा आएन, होइन? को कुन कस्तो खालको आधुनिक अत्याधुनिक मिसाइलको कुरा। किनकि हामीले बारम्बार अब युट्युबतिर हामीले सामाजिक सञ्जालतिर हेरिरहेछौँ। अब अहिले त के अरे चाइनाले हाइपरसोनिक होइन मिसाइलहरू क्षेपणास्त्रहरू चाहिँ युज गरिसकेछ भन्छ। भन्नुको अब यन्त्रको जमाना आयो। त यन्त्रको जमाना आउँदाखेरि यो यन्त्र कसरी विकास हुन्छ भन्दाखेरि यो सबै कुरा गर्ने भनेको विज्ञान हो। फेरि अब साइन्टिफिक रिजनको कुरा आयो, किनकि विज्ञानलाई जसले बुझेको छ त्यही नै अब संसारको सबैभन्दा शक्तिशाली भन्छ। तर विज्ञानले मानव उत्पत्तिको विषयमा के भनेको छ भन्ने कुरो तपाईँ हामीले बुझ्नु पर्यो, किनकि अहिलेको भनेको वैज्ञानिक युग हो। हिजो तपाईँ हाम्रो हिजोको जमाना कस्तो थियो भन्दा तपाईँ हामी एक आपसमा खबरहरू आदान प्रदान गर्दाखेरि पनि होइन, हाम्रो बालकुमार दाईलाई थाहा होला, उहाँ हामी हिजो भनौँ न यो जिल्ला सभाले चाहिँ आयोजना गरेको कार्यक्रमको लागि चाहिँ उहाँको घरमा हामी चिठी लिएर प्रत्यक्ष आउनुपर्ने स्थिति थियो होइन। तर अहिले त्यो स्थिति रहेन। अहिले त के भन्दाखेरि प्रकाश दाई भनेर मैले सेभ गरेको छु, यसो टाइम टाइम नम्बर हालेको थिएँ, प्रकाश दाई ल है फल्ना कार्यक्रम चाहिँ आइदिनु होला। अब भन्नुको मतलब मोबाइल तपाईँ हाम्रो हातमा आयो नि, यो त यन्त्रको जमाना हो नि त होइन। त यन्त्र कसले विकास गर्यो भन्दाखेरि विज्ञानले। त विज्ञानले मानव उत्पत्तिको विषयमा के भन्छ भन्ने कुरो हो। त मानव उत्पत्तिको विषयमा चाहिँ विज्ञानले के भन्छ भन्दाखेरि विशेष गरेर चार्ल्स डार्विनको सिद्धान्त अनुसार होइन, विकासवादी सिद्धान्त अनुसार मान्छे चाहिँ कुनै समयमा एक किसिमको जनावर थियो अरे, एप भनौँ न, एप चाहिँ विकास हुँदै हुँदै क्रमिक रूपमा मान्छे भएको भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि जम्मा जम्मी संसारमा चाहिँ मान्छेहरू चाहिँ तीन वर्णको भनेर चाहिँ विज्ञान यानि कि वैज्ञानिकहरूले, समाजशास्त्रीहरूले चाहिँ प्रमाणित गरिसकेको अवस्था हो। जम्मा तीन वर्णको मान्छेहरू मात्र यो संसारमा उत्पत्ति, यो पृथ्वीमा उत्पत्ति भएको छ भनेर भनेको छ। त्यसै कारणले गर्दाखेरि अङ्ग्रेजी भाषा संसारले मान्ने भाषा भएको कारणले गर्दाखेरि तपाईँ हामीलाई चाहिँ बुझाउनुको लागि चाहिँ म्यान भनेर चाहिँ बुझाउने स्थिति हो होइन। त्यो म्यानभित्र चाहिँ को को पर्छ अरे भनेर भन्दाखेरि मान्छेभित्र मान्छे हुनुको लागि चाहिँ को को हुनुपर्छ अरे भन्दाखेरि एम भनेको चाहिँ एउटा नस्ल, एउटा वर्ण चाहिँ मङ्गोल वर्ण भएको मान्छे हुनुपर्छ भनेर भनेको।
अब अर्को चाहिँ आर्यन वर्णको र अर्को चाहिँ नेग्रो वर्णको भनेर भने, यानि कि मान्छे हुनुको लागि कि मङ्गोल हुनु पर्यो, कि आर्य हुनु पर्यो, कि निग्रो हुनु पर्यो भनेर भनेको छ। यो मङ्गोल आर्य निग्रोको समष्टि रूप नै मान्छे हो। यानि कि मान्छे हुनुको लागि तपाईँ हामी कि मङ्गोल हुनु पर्यो, कि आर्य हुनु पर्यो, कि निग्रो हुनु पर्यो भनेर। यो भनेको डाक्टर गोपाल गुरुङजीले भनेको कुरा होइन। यो फेरि यो डाक्टर गोपाल गुरुङजीले भनेको कुरा होइन, यो चाहिँ विज्ञानले प्रमाणित गरेको कुरा हो। अब तपाईँहरूलाई लाग्न सक्छ भने अहिले आधुनिक जमाना, तपाईँ हाम्रो के अरे हात हातमा एन्ड्रोइड मोबाइल छ, नेट इन्टरनेटको जमाना छ। तपाईँले यो मङ्गोललाई सर्च गर्नुभयो भने होइन एक किसिमको अनुहार आउँछ, ककसियन भनेर यो आर्यहरूको अनुहार आउँछ र निग्रोइड भनेर चाहिँ एउटा अनुहार आउँछ। अनि गुगलमा गएर सर्च गरेर हेर्नु भने योभन्दा विकल्प अरू मान्छेहरू संसारमा उत्पत्ति भएको छैन होइन। तपाईँलाई लाग्न सक्छ कुनै पनि अब समुदाय सम्प्रदायले हो तिन वर्ण तिन प्रकारकै त हुन्छ मान्छेहरू होइन, एउटा महिला, एउटा पुरुष र अर्को तेस्रो लिङ्गी पनि भन्छ है होइन। किनकि हेर्दाखेरि रगत मतलब काट्दाखेरि रगत रातै हुन्छ सबैको भन्छ, बाहुन छेत्रीले नै भन्ने गरेको छ आजभोलि चाहिँ। तर त्यो रगतभित्रको पनि डिएनए चाहिँ अलग हुन्छ भन्ने कुरो चाहिँ विज्ञानले मात्र प्रमाणित गर्छ। त त्यो भएको कारणले गर्दाखेरि अब यसलाई के भनेको छ भन्दाखेरि विज्ञानले त कुनै पनि कुरा गर्दाखेरि प्रमाणित गर्ने हो नि त होइन, प्रुभ गरेर देखाउने कुरा हो। त सबैभन्दा पुरानो मान्छे चाहिँ आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि चाहिँ निग्रोहरू उत्पत्ति भएको भनेर भनिएको छ होइन। निग्रोहरू चाहिँ कहाँ भन्दाखेरि अहिलेको अफ्रिका महादेशमा। त्यसै कारणले गर्दाखेरि निग्रोहरूलाई तपाईँ हामीले देख्ने बित्तिकै अफ्रिकन पनि भन्छौँ। उसलाई पहिचान गर्ने आधार, एउटा मान्छेलाई पहिचान गर्ने आधार चाहिँ के भन्दाखेरि कालो वर्णको होइन, हप्सीहरू भन्छौँ नि हामी, ओठहरू ठुल्ठुलो भएको, गिजिमिजेको परेको कालो वर्णको मान्छेहरू चाहिँ निग्रो भनेर, जो आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि उत्पत्ति भएको भनेर चाहिँ भने जसलाई आदि मानव पनि भन्छ, तपाईँ हामीले अफ्रिकन पिपल पनि भनेर भन्छौँ। र अर्को मान्छे भनेको चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि भनेर भनेको छ, जो चाहिँ मङ्गोलहरू हो भनेर भन्छ। आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको भनेर। कहाँ उत्पत्ति भएको भन्दाखेरि यो तपाईँ हाम्रो अलिक माथितिर एउटा पहाड छ नि, यो पहाडको लम्बाइ चाहिँ तपाईँको यो बर्मादेखि फैलिएर अफगानिस्तानसम्मको लम्बतल्लो परेर यसलाई शिवलिक पर्वत पनि भन्छ, त्यो खस भाषामा भन्ने भने होइन, शिवलिक माउन्टेनमा यो सेरोफेरोमा चाहिँ मङ्गोलहरूको उत्पत्ति भएको भनेर। यसलाई अलिक सटिक रूपमा 1 करोड 10 लाख वर्ष नै किन राखियो भन्दाखेरि तपाईँहरूले बुटोल भन्ने सहर सुन्नुभएको छ, जानु पनि भएको कति होइन त। बुटोलदेखि 2 किलोमिटर माथि जानु भने पाल्पाको दोभान भन्ने ठाउँ छ, त्यहाँ अहिले पनि एउटा स्ट्याचु बनाएर राखेको छ आदिमानव रामापिथेकस भनेर भनेको छ। त्यहाँ तपाईँले गएर हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। त्यहाँनिर के भनेको छ भन्दाखेरि त्यहाँ रसियन वैज्ञानिक एच हर्सनले 1976मा चाहिँ त्यहाँनिर उत्खनन गर्दाखेरि दाँत भेटेको छ। हेर्नुहोस्, 2 सेन्टिमिटर लम्बाइ र 1.5 सेन्टिमिटर चौडाइ भएको दाँत, जसको डिएनए परीक्षण गर्दा चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो भनेर भन्यो। यानि कि तपाईँ हामी अहिलेको जिन्दा मान्छे यानि कि जीवित मान्छेहरूको पनि डिएनए परीक्षण गऱ्यो भने कति वर्षको पुरानो भनेर थाहा हुन्छ। सपोज मैले मेरो तपाईँहरूलाई मैले मेरो चाहिँ उमेर भनिनँ, मेरो डिएनए परीक्षण गऱ्यो भने यो मान्छे यति वर्ष यति दिनकोसम्म पनि भन्छ। त्यो स्थितिमा के भन्यो भन्दाखेरि त्यो उसको डिएनए परीक्षण गर्दाखेरि त्यो नेपालको वैज्ञानिकहरूले होइन, बाहुन छेत्रीले त्यो चाहिँ एच हर्सन भनेर चाहिँ डाक्टर एच हर्सनले चाहिँ परीक्षण गर्दाखेरि रसियन वैज्ञानिक हो, उसले 1 करोड 10 लाख वर्ष पुरानो भनेर भन्यो होइन। जसको डिएनए परीक्षण गर्दाखेरि के देखायो भन्दाखेरि यो 1 करोड 10 लाख वर्ष पुरानो भनेको चाहिँ के भन्दा मानव उत्पत्तिको समय हो। त्यो मानव उत्पत्तिको समय चाहिँ मङ्गोलहरू चाहिँ यो भेगमा उत्पत्ति भएको रहेछ भन्ने कुरो चाहिँ त्यो एउटा अवशेषले होइन, त्यो एउटा पछिले चाहिँ प्रुभ गरिदियो। अब त्यसलाई मङ्गोलहरू भनेको चाहिँ को भनेर भन्दाखेरि के हुन्छ भन्दाखेरि पहिचान गर्ने आधार, चिन्ने आधार चाहिँ के भन्दाखेरि भन्छ नि सरल भाषामा विल्सन विक्रम राईले पनि भन्छ नि, आँखा चिम्से नाक थेप्जेरो भन्छ नि, यो बहिनीको त हो नाक आँखा पनि कस्तो ब्लेडले चिरेको जस्तो भन्छ नि होइन, घरिघरि हँसाउँछ नि, यो जस्तो देखिने। तपाईँ हामी राई लिम्बू गुरुङ मगर मेचे धिमाल होइन, फेरि मेचे धिमाल सन्तारहरूमा चाहिँ अलिकति डाउट हुन्छ किन कालो कालो छौँ हामी हो, त्यो चाहिँ अलिकति अब अन्यथा नलिनु होला, हामीलाई चाहिँ झापामा अलिक धेरै घाम लागेको कारणले गर्दाखेरि त्यस्तो देख्यौँ भने है। त्यो हाम्रो डिएनए र भनौँ मङ्गोलहरूको डिएनए चाहिँ मिल यो हामी मङ्गोलहरू जस्तै यसमा चाहिँ तपाईँहरूले बुझ्नु पर्यो, मङ्गोल भन्ने बित्तिकै के छ भन्दाखेरि मान्छेहरूले एउटा पार्टीको कुरा गर्छ, मङ्गोल पार्टी भन्छ, एमाले काङ्ग्रेससँग दाँच्छ, त्यसो होइन। मङ्गोल भन्ने एउटा वर्ण हो। तपाईँ हामी नेपालको 80% बाहुन छेत्री बाहेक तपाईँ हामी 80% मूलवासी मङ्गोलहरू नेपालको मङ्गोल, नेपालीहरू मङ्गोल होइन। जापानको जापानिजहरू मङ्गोल, चाइनाको चाइनिजहरू मङ्गोल। मङ्गोलिया भन्ने एउटा देश छ, त्यहाँ मङ्गोलियन भन्छ, उनीहरू पनि मङ्गोल। तर तपाईँ हामीलाई बाहुन छेत्रीले हेया दृष्टिकोणले के भन्छ, तिमीहरू त मङ्गोलियन हो भन्छ। हामीले पनि त्यही भन्छौँ होइन, हामी पनि मङ्गोलियन हो भन्छ। मङ्गोलियन होइन हजुर, मङ्गोलियन भनेको सिटिजन अफ मङ्गोलिया, मङ्गोलियाको नागरिकलाई मङ्गोलियन भन्छ। हामी चाहिँ मङ्गोल भन्नु पर्यो। मङ्गोल भनिसकेपछि वर्णको कुरा आयो, रेसको कुरा आयो, यहाँ बुझ्नुपर्ने। मैले पहिचान गर्ने आधार चाहिँ त्यही मैले अघि भने के भन्दाखेरि नाक थेप्चे आँखा चिम्सेहरू पहेँलो वर्णको। तपाईँ हामी मङ्गोलहरूको कलर चाहिँ पहेँलो हुन्छ। बुद्धको मूर्तिहरू किन पहेँलो हुन्छ जहीँ पनि भन्दाखेरि ऊ चाहिँ मङ्गोल वर्णको हो क्या, उसलाई चाहिँ मङ्गोल। तपाईँ हामी चाहिँ खाना पाइयो भने सुख सबै सहेलहरू सबै सुविधा सम्पन्नमा हामी हुर्क्यौँ भने हाम्रो चाहिँ रङ चाहिँ सुन जस्तो क्या पहेँलो टल्किँदै जान्छ क्या। तर हामी त अब सबै कुरोबाट चाउरी परेका छौँ होइन, के खानेकुरो अघि नै मैले भने त दाल भात बाहेक अरू हामी केही त खानु पाउँदैन यहाँ होइन। बल्ल अहिले अब यसो दाजुभाइहरू चाहिँ अब यसो विदेश बम्बई सम्बईतिर गएर चाहिँ होइन सिकेर आएर यसो कोही बेला फ्राई राइसहरू खानु पाइन्छ होइन, मोमो चाउमिनहरू पाइन्छ, त्योभन्दा अरू त केही खानु पाइँदैन त्यो। तर जापानको जापानिजहरू होइन, चाइनाको चाइनिजहरू हेर्नुहोस् न, कोरियाको कोरियनहरू कस्तो खालको भयो त्यो कलर हो। र अर्को वर्ण भनेको चाहिँ जो आजभन्दा 80 लाख वर्ष अगाडि चाहिँ आर्यहरू चाहिँ कहाँ उत्पत्ति भयो भन्दाखेरि यो चाहिँ ककसिया भन्ने एउटा पहाड, ब्ल्याक सी र क्याप्सिकन सी युरोपमा पर्छ, त्यहाँ चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि उत्पत्ति भएको भनेर। त उसलाई चिन्ने आधार चाहिँ कस्तो भन्दाखेरि नाक चुच्चो चुच्चो भएको, आँखाहरू कैलो, आँखाहरू निलो भएको होइन, केशहरू कैलो भएको, अलिक उच्च कदको गोराहरू भनौँ न, सेतो वर्णको गोराहरू चाहिँ आर्यहरू जो आजभन्दा 80 लाख वर्ष अगाडि युरोप महादेशमा उत्पत्ति भएको भन्ने कुरोहरू चाहिँ विज्ञानले पुष्टि गरेको कुरा हो होइन। त्यही कारणले गर्दा त्यही हुइसेल विक्रमले भन्छ नि, झुसेहरू भन्छ नि, बाहुन छेत्रीहरूको चाहिँ होइन, आर्यहरूको चाहिँ अलिकति रौँ ज्यादा हुन्छ क्या, जताततै भनौँ न जिउमा पनि अलिक रौँ ज्यादा हुन्छ, त्यस्तो वर्ण। त भन्नुको मतलब कन्टिनेन्टल हिसाबले कुरा गर्ने हो भने मङ्गोलहरू एसियाको उत्पत्ति होइन, आर्यहरू युरोपको उत्पत्ति र अर्को यो निग्रोहरू चाहिँ अफ्रिका महादेशको उत्पत्ति होइन। समयको हिसाबले कुरा गर्ने 1 करोड 40 लाख वर्ष अगाडि, 1 करोड 10 लाख वर्ष अगाडि, 80 लाख वर्ष अगाडि, यसरी छुट्टिएको कुरा हो। त अब यो त भयो विज्ञानले पुष्टि गरेको कुरा। मैले भने गुगलमा गएर सर्च गर्नु भने तपाईँले सबै कुरा पाउनुहुन्छ। त नेपालमा पनि हिजोको समय मैले चाहिँ 7 क्लासमा पढेको, सामाजिक शिक्षामा पढेको थिएँ, त्यतिखेर मङ्गोल आर्य निग्रो भनेर पढाउँदैन थियो, त्यतिखेर जापाटाइक सेमिटिक र हेमिटिक भनेर पढाउँथ्यो। त अहिले त त्यो सिलेबसमै हाल्दैन। त बाहुन छेत्री बाटो छ किन भन्दाखेरि संसारमा 3 वर्णको मान्छे छ भनिदिने बित्तिकै त उसले पढाउने पाथी पढेर खाने नै त हट्ने भयो नि त। उसले त के भन्छ भन्दाखेरि नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी हो भन्छ नि होइन। 4 जात भनेको को अरे भने बाहुन छेत्री वैश्य र शूद्र अरे, 4वटा जात अरे अनि 36वटा वर्ण अरे। वर्ण त कहाँबाट हुन्छ संसारमा 3वटा मात्र वर्ण भनेको छ, 36वटा वर्ण, 33वटा चाहिँ उयो आफ्नो गोजीबाट हाले त हो नि होइन। त अहिले यो संसारमा चाहिँ अरू भयो, संसारको अन्य मुलुकहरूमा चाहिँ नेपाल र इन्डिया बाहेक अन्य मुलुकहरूमा चाहिँ यो विषयमा चाहिँ लगभग लगभग सेकेन्डरी, लोवर सेकेन्डरी भनौँ न, मतलब 8 क्लास पढ्ने विद्यार्थीले पढिसकेको हुन्छ क्या, जानिसकेको हुन्छ संसारमा 3 वर्णको मान्छे छ यस्तो उस्तो भनेको कहाँको उत्पत्ति कहाँको मूलवासी भनेको जाने। तर नेपालमा चाहिँ अहिले कहाँ लगेर राखिदिएको छ भन्दाखेरि मास्टर डिग्री गर्नुपर्छ यसको लागि चाहिँ, त्यही पनि कमर्सतिरबाट भयो साइन्सतिरबाट गयो भने पाइँदैन, सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी लिनु पऱ्यो यो विषय पढ्नुको लागि चाहिँ। अब हेर्नुहोस् हाम्रो मान्छेहरू एक त मास्टर डिग्री गर्दै गर्दैन होइन, गऱ्यो भने पनि अरू विषयमा गर्ला, सोसियोलोजी एन्थ्रोपोलोजी त कमैले गर्छ, अनि कमैलाई मात्र थाहा हुन्छ कि वास्तविक कुरो के हो। किन त्यो लेभलमा लगाएर राख्यो त बाहुन छेत्रीले, अनि तँलाई किन पढाएन भन्दाखेरि यो लेभल भनेको चाहिँ इन्टरनेसनल लेभल हो क्या। अब मास्टर डिग्री गरेको छ, अमेरिका गएर चाहिँ एउटा प्राध्यापक हुनु पऱ्यो भने मानव उत्पत्तिको विषयमा पढायो भनेर भन्दाखेरि उसले चाहिँ ए मान्छेहरू चाहिँ 36वटा वर्णको हुन्छ भनिदियो भने त फेरि होइन नेपालको पढाइ नै त अब होइन आलु पढाइ भयो नि त होइन। अब एमए गरेको छ अनि 36वटा वर्ण भनिदिने त्यो सकेन कुरा। त्यो हिसाबले चाहिँ उसले यो लेभलमा चाहिँ लगाएर आएछ होइन। बिए लेभलमा पनि अलिअलि मिला छाटकाट अलिअलि देखा पऱ्यो, तर अहिले आएर चाहिँ अब एक दुईवटा वर्डहरू चाहिँ हाल्छन्, कहीँ कतैहरू चाहिँ एक दुईवटा वर्डहरू चाहिँ हालेको पाइन्छ। अब यो हिसाबमा तपाईँहरूले बुझ्नु पऱ्यो।
होइन। तपाईँहरूलाई अझ बुझ्नु सजिलो हुन्छ, मैले भनिदिनु भने गुगलमा गएर सर्च गर्नुभयो भने पाइन्छ है। र अब मैले त कुरा के गरिरहेको छु भन्दाखेरि अब विशेष गरेर अलिकति समय धेरै लान्छ अब यो सबै कुरो ब्रिफिङ गर्दै जाँदाखेरि। अब नेपालको राजनीतिक विषयमा कुरा गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब नेपालतिर फर्क्यौँ है। नेपालमा चाहिँ मात्र दुईवटा वर्ण छ होइन, मङ्गोल, तपाईँ हामी बाहुन क्षेत्री आर्यहरू। यो कालो वर्णको मान्छे त छैन नि होइन, नझुकिने, म पनि कालो कालै छु। कालो वर्णको मान्छे छैन भन्छ, ऊ प्रशिक्षण दिने मान्छे नै कालो छ भनेर भन्यो भने फेरि कता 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 जाला है। अब यो नेपालमा तपाईँ हामी दुई वर्णको मान्छेहरू छौँ, दुई वर्णको है। विज्ञानले के भन्यो भन्दाखेरि तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ यही माटोको उत्पत्तिवासी, यानि कि तपाईँ हामी मूलवासी, तपाईँ हामी मूलवासी हौँ भने, यानि कि तपाईँ हामी यो देशको मालिक हौँ भने, फेरि अहिले उल्टो छ त, पिउनदेखि हाकिमसम्म त बाहुन छेत्री सबै होइन। तपाईँ हामीले हाम्रो छोराछोरीको नागरिकता बनाउनु जायो भने हो लामो नाक भएको एकजना मान्छे बसेको छ कुर्सीमा, तेरो बाजे कहाँ जन्मेको भन्छ उल्टो होइन। हामीले भन्नुपर्ने हो नि त होइन, हामी मालिक हो नि त यो देशको। तेरो बाजे चाहिँ कहाँ जन्मेको, बनारसमा जन्मेको कि देहरादुनमा भनेर हामीले भन्नुपर्ने, उल्टो हामीलाई भन्छ तेरो बाजे कहाँ जन्मेको भनेर। यो किन यस्तो भइरहेछ, के कारणले यस्तो भइरहेछ, बुझ्नुपर्ने कुराहरू चाहिँ अब यसको लागि तपाईँ हामीले इतिहास पल्टाउनु पर्यो, इतिहास खोतल्नु पर्यो क्या। अब यस्ता इतिहासको दस्तावेजहरू पल्टाउनु पर्यो। अब यहाँनिर इतिहासको दस्तावेज पल्टाउँदै गर्दाखेरि हाम्रो आफ्नै संस्कारले पनि त्यो कुरो दिएको छ, हामीले मनन गरिदिउँ न। हाम्रो संस्कारले हिजो मृत्यु संस्कारको कुरा गरौँ, एउटा मृत्यु संस्कारमा के गर्थ्यो भन्दाखेरि अब हिजो त हुकुमवासी थियौँ हामी होइन, लगेर मर्ने बित्तिकै लगेर हामी गाड्थ्यौँ भने अब त सुकुम्बासी भयौँ, गाड्नु पनि चलन छैन। तर किन हामी मर्दाखेरि लगेर गाड्ने र बाहुन छेत्री लगेर चाहिँ पोल्ने संस्कार, मान्छे त मान्छे नै हो नि होइन। हामी मर्दाखेरि चाहिँ गाड्नु पर्ने अरे, उनीहरू मर्दाखेरि चाहिँ किन पोल्नु पर्ने भन्दाखेरि हामीहरू चाहिँ यही माटोको उत्पत्ति बसी भएको कारणले गर्दाखेरि यही माटोमा मिल्नुपर्छ भन्ने हाम्रो संस्कार हो। बाहुन छेत्री चाहिँ यहाँको उत्पत्ति नभएको कारणले गर्दाखेरि ऊ चाहिँ बाँच्दाखेरि पनि काशी पुग्नुपर्ने, बाँच्दाखेरि पुग्नु सकेन भने मरेर भए पनि अस्तु कि के भन्छ त्यसलाई, अस्तु पनि काशी पुऱ्याउने भनेको हो नि त त्यो त। भन्नुको मतलब ऊ यो ठाउँको होइन भन्नु खोजेको, यो हाम्रो मृत्यु संस्कारले त्यो। तर अहिले त के भन्दाखेरि बाहुन छेत्रीले जसो जसो गर्यो त्यसै बाहुन छेत्रीले अहिले खोलाको डिलमा जलाउन थालिसक्यो, हाम्रो मान्छे चाहिँ खोलामा लगेर डराउँछ, किनकि हामी उल्टो हुँदैछौँ नि त, हामीलाई त्यो खालको ज्ञान जाँदैछ हामी। त बाहुन छेत्रीहरूले चाहिँ अब ऊ चाहिँ मूलवासी हुँदै डाँडामा आएर जलाउने भइसक्यो, हामी चाहिँ अब खोलामा लगेर डाँडा। तर त्यो हाम्रो संस्कार होइन। हिजो हाम्रो मेचे समुदायमा पनि हिजोसम्म त्यो मतलब गाड्ने चलन थियो। त मैले तपाईँलाई भने हामी अब हिजो पो हुकुमवासी थियौँ त, जल जमिन जङ्गल हाम्रो हातमा थियो, अब अहिले त सबै राज्यको हातमा छ होइन। हामीले भन्छौँ नि जङ्गल मेरो हातमा भन्छौँ, के को ऊ सामुदायिक वन भनिदिएछ, कहाँ लगेर गाड्नु दिन्छ, दिन्छ। अब खोला हाम्रो भन्छौँ, खोला तपाईँ हाम्रो कहाँ हुन्छ त, ऊ ठेकापट्टा लाग्छ बाहुन छेत्रीको हातमा त हुन्छ होइन। अब एकचोटि म इलाममा गएको थिएँ, इलाममा चाहिँ त्यो देउमाई खोला सुन्नुभयो होला, देउमाई खोला चाहिँ एउटा कुन चाहिँ थापाको नाममा पो छ अरे। त हाइड्रो पावर निकाल्नको लागि खोला खोला पनि आफ्नो नाममा, व्यक्तिको नाममा हुँदो रहेछ। अब संसार नेपाल यस्तो भइसक्यो, तपाईँ हामी चाहिँ जल जमिन जङ्गलको चाहिँ राजनीति गर्ने, बाहुन छेत्रीले सबै गुम्लाइसक्यो, थाहै छैन होइन। हामी भन्छ नि अब यता हाम्रो के अरे ILO 169 को उसमा आन्दोलनमा आदिवासी जनजाति साथीहरू पुरा उफ्रिन्छ नि, जल जमिन जङ्गल हाम्रो हातमा मूलवासीको नाममा, तर अब बाहुन छेत्रीले आफ्नो नाम ल्याइसक्यो, थाहै छैन होइन। यो स्थिति हो। त हाम्रो संस्कारले नै, मैले भन्नु हाम्रो संस्कारले पनि त्यो भन्छ, तर बाहुनहरूले नै लेखेको होइन, बाहुनहरूले नै लेखेको 2018 सालमा पब्लिस भएको भलो कुराको नमुना राममणि दीक्षितले लेखेको छ, एउटा कविता छ, एउटा साहित्य भनौँ न। भलो कुराको नमुनामा के भनेको छ भन्दा कि यो देश भनेको जङ्गली भुस्तिक्रे पाखे खर्पनी स्वाठेहरूको राखिदेऊ भगवान यिनीहरूलाई यसै गरी, यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाला, मन्त्रीमण्डल जोड्दा बाहुन छेत्रीहरू जोड्नु मतवाली कवि नहुनु भनेर भनेको छ। यो त साहित्यको कुरा गरेको हो नि त होइन, साहित्यले त डाइरेक्ट भन्दैन नि त होइन। साहित्यले चाहिँ के भन्छ भन्दाखेरि फुलबुट्टा भरेर भन्छ नि, उसले के भन्छ भने यो देश भनेको नेपाल भनेको चाहिँ जङ्गली राउटे कुसुन्डा कुरा होइन, भुस्तिग्रे के अरे राई लिम्बू हुन्छ नि त होइन, भुस्तिग्रे पाखेहरू भनेको चाहिँ यहाँ मेचे धिमाल होइन, सन्थालीहरू भयो, राजवंशीहरू होइन त्यो। अनि जङ्गली भुस्तिग्रे पाखे खर्पने भनेको नेवारलाई भन्छ नि त, खर्पने भनेर भन्छ नि त नेवारहरूलाई। अनि स्वाठेहरू भनेको चाहिँ गुरुङ मगर उसले के भन्दैन, यो देश भनेको राई लिम्बू गुरुङ मगरहरूको भनेन। उसले साहित्यिक रूपमा के भन्यो भन्दाखेरि यो देश भनेको जङ्गली घुसुरे पाके खर्पने, यानि कि मूलवासी मङ्गोलहरूको राखिदियो यिनीहरूलाई यसै गरी, यानि कि यस्तै हाम्रो बुद्धिविहीन बनाएर होइन, हाम्रो के अरे धनवान के अरे बुद्धिविहीन होइन, धनविहीन बनाएर। त्यो त भगवान् भनेको कसलाई भन्दाखेरि भगवान् भन्ने राजालाई भनेको नि त। त्यो खालको पोलिसी बनाऊ भनेको 2018 सालमा होइन, त्यो खालको पोलिसी बनाऊ, राखिदियो भगवान्लाई यसै गरी। यिनीहरू सुध्रे, हामी चाहिँ बुद्धिमान भयौँ भने, हामी धनवान भयौँ भने होइन। अब यहीँ कुरा गरौँ न, हाम्रो याम सरलाई सोधौँ होइन, याम सरलाई साँच्चै नै हो भने बाहुन छेत्रीले आएर धम्काउँदा टेर्नुहुन्छ? तर अब एउटा विपन्न परिवार छ भने बाहुन छेत्रीले आएर चाहिँ ओइ साला गधा तैँले मैले भनेको टेर्दैनस् भन्यो भने हकार्नु सक्ने स्थिति रहन्छ नि त। हामी सम्पन्न भयौँ भने बाहुन छेत्रीले हामी टेर्छौँ? नहुँदा त हामी काठा बाहुन भन्दै लडाइँ गर्नु खोज्छौँ, झगडा गर्नु खोज्छौँ भने झन् सम्पन्न भयो भने क्या भन्नुको मतलब हामी बुद्धिमान भयौँ भने, हामी धनवान भयौँ भने बाहुन छेत्रीले टेर्नेवाला हुँदैन क्या। त्यो स्थिति हो। राखिदियो भगवान् यिनीहरू सुध्रे हाम्रो सिरिखुरी कहाँ जाने, यानि कि मन्त्रीदेखि होइन पिउनदेखि मन्त्रीसम्म जुन एक किसिमको हालिमाली गरेको छ हाम्रो सिरिखुरी कहाँ। मन्त्रीमण्डल जोड्दाखेरि यानि कि मन्त्रीमण्डल गठन गर्दाखेरि बाहुन छेत्रीहरू जोड्नु मतवाली कवि नहुनु भनेको छ। 43जना समथिङ भयो होइन अहिलेसम्म प्रधानमन्त्री कि कति हो, तलमाथि होला अहिलेसम्म तपाईँ हाम्रो अनुहारको छ
36 होला, 36।
होइन, व्यक्ति चाहिँ 36 होला, तर त्यो पदको कुरा गर्दा त धेरैचोटि भएको छ नि त, 43 समथिङै पुगेको छ। भन्नुको मतलब के भन्दाखेरि अहिलेसम्म तपाईँ हाम्रो अनुहार छैन होइन। किन भन्दाखेरि यो फिलोसफीमा लागु भएको छ। तब यो भलो कुराको नमुना भन्ने के तपाईँ हामी मङ्गोलहरूले लेखेको हो त, राममणि दीक्षित भन्ने, अहिले यो कनकमणि दीक्षितको चाहिँ बाजे समथिङ पर्न जाँदा उसले लेखेको कविता हो। उसले राजा महेन्द्रलाई यो कुरा सुनायो, यो गरिदिनुहोस् है सरकार भनिसकेपछि तपाईँको 1600 बिघा जमिन दिएको छ। हेर्नुहोस्, 1600 बिघा जमिन कति होला ल भन्नु त, अहिलेको मूल्य अनुसार 1600 बिघा जमिनको मूल्य कति होला? कपिलवस्तु भन्ने जिल्लामा यो एउटा भलो कुरा नमुना भन्ने एउटा कविता लेखेको 1600 बिघा जमिन दिएको छ, एउटा यानि कि एउटा वार्ड नै जिम्मा दिएको। त यो राम्रो कुरा लेखिस्, त्यसको लागि बक्सिस स्वरूप यो भनेर चाहिँ त्यो बाहुन आचार्य बाहुनलाई चाहिँ दिएको छ। यो चाहिँ बाहुनले नै लेखेको कुरा हो है। तपाईँले यो पनि गुगलमा गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ है, अहिले नै सर्च गर्न सक्नुहुन्छ भलो कुराको नमुना। मैले चाहिँ तपाईँलाई बुझ्नु अलिकति सजिलो होस् भनेर चाहिँ त्यो सबै कुरोहरूलाई चाहिँ अब किनकि यो देश भनेको जङ्गली भुसुरे पाखे भने चाहिँ त्यो चाहिँ उसले चाहिँ कवितामा दुई तिन हरफमा मिलाएको छ, मैले चाहिँ एकै ठाउँ तपाईँले बुझ्नु सजिलो होस् भनेर सारांश गरौँ। अब अर्को कुरो, अर्को बाहुनले नै लेखेको एउटा पुस्तक छ हेर्नुहोस्। यो चाहिँ इन्डियाको लेखक हो, केदारनाथ पाण्डे भन्छ यसको बाहुन नाम चाहिँ। उसले चाहिँ यो भोल्गादेखि गङ्गासम्म यानि भोल्गा से गङ्गा तक भन्ने एउटा किताब लेखेको छ हेर्नुहोस्। हिन्दी भर्जन चाहिँ भोल्गा से गङ्गा तक भन्छ। त यसमा चाहिँ उसले एउटा जर्नीको कुरा लेखेको छ क्या, तपाईँको आर्यहरू चाहिँ कसरी भाग्दै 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 यानि कि भोल्गा नदी भनेको युरोपमा पर्छ, त्यो युरोपबाट चाहिँ कसरी ट्राभल गर्दै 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 गङ्गा नदीसम्म आएको छ भनेर चाहिँ एउटा विभिन्न त्यो भनौँ न पुस्ताहरूलाई चाहिँ जोडेर एउटा विभिन्न कथाहरू लेखेको छ क्या यहाँनिर। धेरै कथाहरू जोडेर चाहिँ एउटा कथा सङ्ग्रहहरू चाहिँ उसले यहाँनिर लेखिदिएको छ। उसको साहित्यिक नाम चाहिँ राहुल सांकृत्यायन भन्छ है। राहुल सांकृत्यायन भन्यो भने मात्र अहिले चिन्छ भनौँ न। केदारनाथ पाण्डे उसको बाहुनले राखिदिएको नाम चाहिँ केदारनाथ पाण्डे हो। ऊ बाहुनै हो, ऊ आर्य नै हो। उसले चाहिँ यो पुस्तकमा के लेखेछ भन्दाखेरि सारांशको रूपमा तपाईँहरूले हेर्नुहोस् है, यो बाहुनै हो र यो पुर्खा गर्ने पनि बाहुनै छ। फेरि ताप्लेजुङको हाम्रै भनौँ न मेची अञ्चलकै मान्छे हुँदो रहेछ, थेचम्बु कि के हो, थेम्बेको रहेछ मान्छे, थेम्बेनी कि थेम्बेनी। उसले यसमा जर्नीको हिसाब यहाँदेखि उसले चाहिँ ट्राभल गरेको भनौँ न पुस्ताहरू चाहिँ पुस्तान्तरण हुँदै कसरी आइपुग्यो भोल्गादेखि र भोल्गाको किनाराबाट गङ्गाको किनारसम्म भनेर चाहिँ उसले लेख्दाखेरि के भनेको छ, 1500 BC आजभन्दा लगभग लगभग 3500 यानि कि 4000 वर्ष अगाडि, 4000 वर्ष अगाडि चाहिँ तपाईँको युरोपमा यानि कि भोल्गा नदीको किनारमा चाहिँ एउटा हाइटी भन्ने एउटा साम्राज्य थियो। हेर्नुहोस् है, यो हाइटी भन्ने एउटा साम्राज्य थियो। हाइटी भनेको चाहिँ कस्तो भन्दाखेरि हाइटी पनि आर्य नै हो, बाहुन छेत्रीको अहिलेको पुर्खा पनि आर्य नै हो, यानि कि राई लिम्बू भन्ने एउटा दुईवटा समुदाय भने जस्तो, एउटा हाइटी समुदाय एउटा बाहुन छेत्रीको समुदाय। त हाइटीहरूले राज्यमा राज गरिरहेको हुँदाखेरि अहिलेको बाहुन छेत्रीहरू चाहिँ अलिक क्षुद्र व्यवहारको क्या, अलिक क्षुद्र स्वभावको भनौँ न। जस्तै अहिले पनि भन्छ हाम्रो पुर्खाले के भन्छ भन्दाखेरि बाहुन छेत्रीको खासै विश्वास नगर्ने चाहिँ साथी कोखामा दारा हुन्छ भन्छ नि होइन।
याम सरलाई ओहो याम सर आउनुहोस् है भनेर चाहिँ मजाले अँगालो मारेर हिँड्यो। कोखामा दारा भनेको त अँगालो मारेर यता भनेपछि यहाँ त दारा हुने हो नि त, यता घोच्ने हो नि त होइन, त्यो भन्नु खोजेको नि। यानि कि यिनीहरूसँग साँठगाँठ नगर भन्नु खोजेको नि त, भन्नु खोजेको त्यो नि त। तर हाइटीहरूले के बुझ्यो भन्दाखेरि त्यो बेलामा आजभन्दा 4000 वर्ष अगाडि चाहिँ समाजमा जहिले पनि अशान्ति मचिने, दाजुभाइ भिडाएको छ होइन, मराएको छ, त्यो हिसाबमा भएपछि के भन्दाखेरि किन यो कारण चाहिँ के भन्दाखेरि यसको एउटै मात्र कारण के दिएको भन्दा अहिलेको बाहुन छेत्रीको पुर्खाहरू देखेको। बाहुन छेत्री त भन्दैन थियो त्यो बेलामा होइन। त्यो देखेपछि एउटा समुदाय नै यस्तो छ भनेपछि त्यो बेलामा त्यो समयमा अहिलेको जस्तो जेल, अहिलेको जस्तो नेल थिएन क्या। त्यतिखेर चाहिँ गाउँ निकाला गर्ने, देश निकाला गर्ने चलन थियो। त हाइटीहरूले चाहिँ 4000 वर्ष अगाडि चाहिँ अहिलेको बाहुन छेत्रीको पुर्खाहरूलाई लखेटेको इतिहास उसले उल्लेख गरेको छ यहाँनिर। तपाईँ हामीले बाहुन छेत्रीले लेखेको किताबमा चाहिँ हेर्नु पऱ्यो क्या। त 4000 वर्ष अगाडि लखेटिसकिसकेपछि उनीहरू वर्तमान इरानमा आएर चाहिँ 400देखि 500 वर्ष बसेको छ। इरान भन्ने अहिलेको इरान भन्ने मुलुकमा त्यतिखेर होइन, त्यतिखेर त पर्सियन के समथिङ के भन्थ्यो, अहिले त इरान भन्छ। अब हामीले अहिले बुझ्नु सजिलो होस् भनेर मैले भनेँ। अब इरानमा आएर बस्यो, त्यहाँ पनि त्यही खालको गतिविधि गरिसकेपछि त्यहाँबाट फेरि लखेट्यो। लखेट्दाखेरि चाहिँ वर्तमान भारतमा यिनीहरू प्रवेश गरेको चाहिँ 3500 वर्ष मात्र भयो। अहिलेको इन्डियामा, अहिलेको भारतमा प्रवेश गरेको यिनीहरू 1500 BC हुन्छ, 3500 वर्ष अगाडि। यानि कि गङ्गा नदीको किनारसम्म आएको भनेको चाहिँ आजभन्दा 3500 वर्ष अगाडि मात्र भन्ने कुरो बाहुनले नै उल्लेख गरेको छ। हेर्नुहोस्, त्योभन्दा पछाडिको कथा पनि छ, त्योभन्दा अगाडिको कथा पनि यहाँनिर तपाईँहरूले खोजी खोजी पढ्न सक्नुहुन्छ। यो मङ्गोलले एमएनओ डाक्टर गोपाल गुरुङले लेखेको किताबै होइन, यो बाहुनले नै लेखेको किताब। तर अलिकति खोज्नु पऱ्यो भने, अलिकति इतिहासहरू पल्टाएर हेर्नु पऱ्यो भन्ने कुरो मात्र हो क्या। अब इन्डियामा प्रवेश गर्दाखेरि यिनीहरू मोहनजोदारो र हडप्पा, सिन्धु घाटीको सिद्धान्त के अरे सभ्यता पढ्नु भएको छ तपाईँले, सुन्नुभयो होला नि होइन? दुईवटा चाहिँ सभ्यता, मोहनजोदारो र हडप्पा भन्ने दुईवटा सभ्यतालाई तहस नहस गर्दै पसेको छ। र त्यतिखेर यिनीहरूलाई सहयोग गर्ने मान्छे भनेको को भन्दाखेरि विष्णु भन्ने मान्छेले चाहिँ सहयोग गरेको छ। विष्णु भन्ने मान्छेले चाहिँ त्यो एउटा राजा हो क्या, ऊ राजा भन्ने चाहिँ त्यहाँनिर जस्तै सपोज मानौँ यो एरियामा तपाईँ हामीले यहाँ आयौँ त, कसको को मार्फत आयौँ भन्दाखेरि हाम्रो याम सरलाई हामीले हात दियौँ नि त होइन, उहाँ एमएलएको मान्छे भएको कारणले गर्दा उहाँ मार्फत तपाईँ हामीले चिनजान थिएन नि त होइन, कसरी आयो भन्दा उहाँ त्यसरी नै बाहुन छेत्री सुरुमा प्रवेश गर्नुको लागि चाहिँ विष्णु भन्ने मान्छेलाई चाहिँ उसले हात लिएको। त्यसै कारणले गर्दाखेरि अहिले ब्रह्मा विष्णु महेश्वर भनेर अहिलेसम्म उसले नाम जपिराखेको होइन। त विष्णु भन्ने मान्छेले जब उसलाई चाहिँ त्यो प्रवेश गर्ने ऊ क्षेत्रपति हो, क्षेत्रीय राजा थियो, उसले प्रवेश गरिसकेपछि के गर्यो भन्दाखेरि भारतवर्षमा लुटपाट मचायो। त्यो जुन मोहनजोदारो र हडप्पाको सभ्यता त्यो एरियामा चाहिँ उसले लुटपाट मचाइसकेपछि चाहिँदो अन्न उसले भण्डार गरेर राख्यो, नचाहिँदो अन्न चाहिँ उसले चाहिँ डढाइदियो। डढाएर चाहिँ तपाईँको नडढेकोमा चाहिँ घिउ हालेर होइन तेल हालेर चाहिँ उसले डढायो। त्यही संस्कार चाहिँ अहिले आएर होम भन्छ नि, बाहुन छेत्रीले यज्ञमा त्यो होम गर्छ नि, के भन्छ अब कुनै के कुनै के राई लिम्बू मतवालीहरू सबै स्वाहा भनेको कि के थाहा छैन होइन, स्वाहा भन्छ, हामीले पनि हाल्छौँ होइन, पोल्छौँ नि हो किन भन्छ, कुनै के कुनै के भन्छ स्वाहा भन्छ, हामी पनि स्वाहा भनेर हाल्छौँ। तर त्यो भन्नु खोजेको मतलब के भन्दाखेरि त्यो स्वाहा गर्ने संस्कार चाहिँ त्यहाँबाट आयो। राई लिम्बू गुरुङ मगरहरू स्वाहा होस् भनेको हो कि बा किराँतीहरू जति सबै स्वाहा भनेको होस् कि होइन, हामीलाई त संस्कृत फलाएको छ केही थाहा हुँदैन, स्वाहा भन्यो हालेको हालेको। त यसले दुईवटा काम गर्यो, के गर्यो भन्दाखेरि एउटा त लुटेको धन होइन उसले चाहिँ राखेर बाँकी सबै लुट्यो, सबै डढायो। डढाइसकेपछि त्यहाँ के भयो भन्दाखेरि कालन मतलब समय जस्तै अहिले अन्नबाली सबै थुपारेर जति राखेको थुपारेर उसले बाहुन छेत्रीले मात्रै थुपारेर राख्यो, बाँकी डढाइदिइसकेपछि के भन्दाखेरि चरम अनिकाल लाग्यो नि त त्यहाँ होइन। अनिकाल लागिसकेपछि उसलाई के फाइदा भयो भन्दाखेरि अब कहाँ अन्न छ भने चाहिँ त्यही बाहुन छेत्रीको हातमा छ, अब त्यहाँ गएर माग्नु पऱ्यो। माग्दाखेरि चाहिँ उसले चाहिँ के गर्यो भन्दाखेरि मेरो भनाइ तैँले मान्छस् भने मात्रै तँलाई म दिन्छु भनिसकेपछि चाहिँ अनि अब भोकोपट्टिले त अरू के हेर्छ त होइन, पहिला खाना खोज्छ अनि खाइसकेपछि ल तैँले मैले भनेको मान्नुपर्छ भन्यो, अनि त्यही अनुसारकै काम लगाउँदै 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 गएको। यो स्थितिमा चाहिँ हाम्रो त्यो बेलामा हुन त्यो गरेको त्यही संस्कारहरू चाहिँ अहिले बाहुन छेत्रीले गर्दै गर्दै आएको स्थिति हो। र अब इन्डियामा अरू पनि छ बाहुनहरू होइन, लेख्ने बाहुनहरू अरू पनि छ। यो तपाईँलाई यो यसको किताब भेटेको कारणले गर्दा मैले भने अरू चारजना बाहुनहरू ऊ लगायत अरू चारजना बाहुनले पनि एस राधाकृष्णन भन्ने एकजना बाहुन, इन्डियाको सबैभन्दा पहिलो प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू होइन, तपाईँको भिभी सावरकर होइन, यिनीहरूले चाहिँ आफ्नो किताबहरूमा लेखेको छ, हामी आर्यहरू होइन क्या बाहुन छेत्रीहरू चाहिँ बाहिरबाट आएको विदेशी हो भनेर उसले चाहिँ आफ्नो किताबहरूमा उल्लेख गरेको पाइन्छ होइन। त अब फेरि यो त भयो इन्डियासम्मको इतिहास होइन, इन्डियासम्म 3500 वर्ष अगाडि आएको इतिहास भयो भने अब हामी त नेपालको कुरा गरिरहेको छौँ फेरि होइन, त्यो अब संसारको कुरा नजाउँ, इन्डियाको कुरा पनि नजाउँ, नेपालमा चाहिँ कहिले आयो यिनीहरू भन्ने कुरो चाहिँ फेरि तपाईँ हामीले बुझ्नुपर्छ। नेपालमा यिनीहरू आएको भनेको कहिले भन्दाखेरि आजभन्दा 527 वर्ष अगाडि, यानि कि सन् 1495मा चाहिँ यिनीहरू पहिलोचोटि आएको छ। सन् 1495 भनेको आजभन्दा 527 वर्ष अगाडि। त्यो त्यतिखेर आउँदाखेरि पहिलो झुन्ड शाहहरू, अब यो 1495 नै किन बन्यो भन्दाखेरि यतिखेर चाहिँ बाहुन छेत्रीले राज्य गरिरहेको ठाउँ उदयगढमा चाहिँ अलाउद्दिन खिल्जी भन्ने एउटा मुगल सम्राटले चाहिँ एट्याक गरेको इतिहास छ। हेर्नुहोस्, त्यो संसारको अन्य इतिहासकारहरूले लेखेको इतिहास चाहिँ पढ्नु होला, नेपालको बाहुन छेत्रीले लेखेको इतिहासमा पढ्नुभयो भने चाहिँ फेरि पाइँदैन होइन। अन्य मुलुकहरूको संसारको जो भनौँ इतिहासकारहरूले लेख्दाखेरि चाहिँ 1495मा चाहिँ शाहहरू यानि कि बाहुन छेत्रीहरूले शासन गरिरहेको शाहहरूलाई चाहिँ पहिलोचोटि चाहिँ त्यहाँनिर त्यो उदयगढमा चाहिँ एट्याक गर्दाखेरि शाहहरू चाहिँ भागेर कता भन्दाखेरि दक्षिणतिर गयो, उनी चाहिँ उत्तरतिर आयो। उत्तरतिर आउँदाखेरि के देख्यो भन्दाखेरि यहाँनिर सोझा साझा मङ्गोलहरूलाई भेट्यो उसले होइन, जताततै खाली जमिन मङ्गोलहरू। त्यही भएर त्यतिखेर चाहिँ के गर्यो भन्दाखेरि उसले त्यहाँनिर शरण माग्यो, हजुर हाम्रो त राज्यहरू विदेशीहरूले लुटिदियो, त्यसै कारणले गर्दाखेरि भाग्दै भाग्दै यहाँ आइपुगेको छौँ, तपाईँहरूले हामीलाई शरण दिनु पऱ्यो भन्दाखेरि मङ्गोलहरू फेरि दयालु हुन्छ होइन। हाम्रो भाउजूलाई चाहिँ कसैले आएर चाहिँ भाउजू 3 दिन भइसक्यो भात भोक लागिसक्यो खानु पाएको छैन भन्यो भने भाउजूलाई अघि दाइलाई गाली गर्नु थालिहाल्नुहुन्छ। ए पाहुना भनेको अतिथि हो, अतिथिलाई खाना खिलाउनुपर्छ, भोको पेटो गर्नुपर्छ भनेर अघि भने हाम्रो मान्छेले त्यति दयालु हुन्छ क्या। आफूसँग पैसा छैन भने पनि कसैले ऋण माग्न आयो भने अर्कोसँग मागेर पनि दिन्छ होइन, त्यस्तो खालको दयालु हाम्रो स्वभाव हुन्छ। त्यही स्वभावको कारणले गर्दाखेरि शाहले त्यतिखेर के गर्यो भन्दाखेरि ए बाँच्न त हौ होइन, जताततै खाली छ जमिन बस, अनि ढाँडफाँड गरेर बाहुन छेत्री त्यतिखेर आएर बस्यो होइन। यसको ठिक तपाईँको 61 वर्ष पछाडि फेरि 1556मा फेरि राणाहरू पनि आयो, दुई झुन्ड आयो। अनि यहाँनिर आइसकिसकेपछि के गर्यो भन्दाखेरि एउटा उखान चरितार्थ गर्यो यिनीहरूले होइन। के भन्दाखेरि गुणले गुण खान्छ म तँलाई खान्छु भन्ने हिसाबले शरणको मरण भन्छ नि। अब यो शाहहरू पहिला आएको थियो, राणाहरू पछाडि आए। यो चाहिँ अलाउद्दिन खिल्जीले खेदाएको झुन्डहरू भयो, यो चाहिँ राजा अकबरले खेदाइसकेपछि, सम्राट अकबरले खेदाइसकेपछि आएपछि यो 61 वर्ष पछाडि। त यसको ठिक 3 वर्ष यानि कि 1559मा चाहिँ तपाईँ हाम्रो राजा घले राजाको टाउको लिएर ठन्काउनु सफल भयो। अब यसमा के गरेछ भन्दाखेरि शाहहरूको तर्फबाट द्रव्य शाह होइन, अनि राणाहरूको तर्फबाट गणेश पाण्डे र बाहुनहरूको तर्फबाट नारायण अर्याल, तिनजनाले षड्यन्त्र गरेछ। शाहहरूको तर्फबाट द्रव्य शाह होइन, गणेश पाण्डे र नारायण अर्याल भनेको चाहिँ त्यो गोर्खा लिक्लीकोटको वरिपरिको लोकल जस्तो थियो क्या, ऊ चाहिँ अलिक अगाडि आएर बसोबास गरेको एउटा पुस्ता चाहिँ त्यहाँ बिताइसकेको गणेश पाण्डे र नारायण अर्याल दुईजना। उसले चाहिँ के गर्यो भन्दाखेरि घलेहरू, घले भनेको चाहिँ तपाईँको घले मगर पनि हुनसक्छ, घले गुरुङ पनि हुनसक्छ, घले भने राजा भनेको हो क्या त्यतिखेर। अब लिम्बूहरूले हाङ भन्छ नि, हाङ भनेको राजा भन्छ नि, त्यस्तै हिसाबले घले भनेको चाहिँ राजा हो क्या। राजालाई चाहिँ के गर्यो भन्दाखेरि बेलुका पख आएर, साँझ पख आएर चाहिँ त्यो गणेश पाण्डे र नारायणहरूले के भन्यो भने महाराज हजुर, यो देशको विकासको लागि, यो देशको निकासको लागि एकदम राम्रो सल्लाह दिने हाम्रो मान्छे छ, तपाईँले दर्शन भेट दिनु पऱ्यो भनेर बेलुका पख त्यो खालको समाचार पुऱ्याइसकेपछि अब राजाले ठिकै छ नि त, देश विकासको लागि हो भने त भेटौँ न त भनेर चाहिँ निहत्था ऊ चाहिँ यसरी दलिनबाट चाहिँ यसो भनौँ न त्यो ढोकाबाट चाहिँ निहुरेर आउँदाखेरि यसो ढोकाको कुनामा चाहिँ लुकेर बसेको द्रव्य शाहले चाहिँ 8 किलोको खड्गले चाहिँ घले राजालाई चाहिँ टाउको ठुन्काएर मारेको इतिहास छैन होइन, त्यसरी मार्यो। अब यहाँनिर द्रव्य शाह, गणेश पाण्डे र नारायण अर्याल तिनजना बाहुनहरू, बाहुन छेत्रीले मिलेर मारेको इतिहास। तर इतिहास के पढाउँछ हामीलाई? द्रव्य शाहले कुदेर जितेको भन्छ होइन, तपाईँ हामीले त्यही पढाएको छौँ नि। अब लजिकली सोच्नुहोस्, लजिकली सोच्नुहोस् है, त्यो इलामको कुना कन्दारामा हामी झापामा जन्मेको मान्छेले के त्यहाँको मान्छेले कुदेर जित्छौँ होला? सम्भव छ? अहिले पनि जानुहोस् न होइन। म एकचोटि तपाईँको यो हाम्रो मणि पापा हुनुहुन्छ नि, केन्द्रीय प्रचार प्रसार सचिव, उहाँको गाउँमा गएको साथीहरू चाहिँ तपाईँको घाँसको भारी बोकेर हामीले हिँडेको भन्दा ज्यादा, कुदेको भन्दा ज्यादा हिँड्छ साथीहरू। अनि त्यहाँ चाहिँ अब त्यहाँको मान्छेलाई चाहिँ कुदेर जितिन्छ होला त? सम्भव छैन नि। अनि अब त्यहाँ पहाडको मान्छेहरू चाहिँ यो झापामा आएर चाहिँ कुद्नु थाल्यो भने यहाँको झापाको लोकललाई जित्छ होला? किनकि यहाँको गर्मीले उसले सक्दैन नि त होइन। यो स्थिति हो नि त। त के भयो भन्दाखेरि बाहिरबाट आएको द्रव्यशाले चाहिँ घलेहरू जस्तो भुस्तिग्रले त्यहाँ कुदेर जितेको भनेर इतिहास पढाउँछ। हामी बुझ्नु मान्नु तयार छ, त्यही घोकाउँछ हामीलाई होइन। तर त्यतिखेर इतिहासमै तेरो बाउ बाजेको चाहिँ टाउको ठुन्काएर चाहिँ हामीले राज्य लिएको थियो भनेर भनिदिएको थियो भने बाहुन छेत्री बाँकी रहन्थ्यो होला? अहिले रहँदैन थियो नि होइन। उसलाई तर उसले के भन्थ्यो भन्दाखेरि कुदेर जितेको भने अहिले त्यही संस्कार छ। अब दसैँको बेलामा कुद्नु लाउँछ होइन, एउटा भन्नु त के अरे यसपालिको चाहिँ राजा फल्ना अरे भन्छ, त्यो कुदेर जितेको इतिहासमा भन्नु त हाम्रो माइन्डलाई डाइभर्ट गरिदिँदैछ कि उसले फिल्म बनाउँछ यसको लागि, इतिहास कुराहरू डाइभर्ट, हाम्रो दिमागलाई डाइभर्ट गर्दैछ कि उसले के गर्यो भन्दाखेरि कुदेर जितेको भनिदियो अब होइन। तर त्यस्तो होइन, यो 1559मा यानि कि 1616 विक्रम सम्वत 1616 भदौ 25 गते सबैभन्दा पहिला घले राजाको टाउको ठुन्का छ। त्यसको एक महिना लगाएर असोज 25 गते चाहिँ के गरेको भन्दाखेरि आफूले आफूलाई विजय भएको घोषणा गरेको छ। विजय, अब विजय भएको घोषणा गर्यो होइन। जित एक महिना लाएर तपाईँ हाम्रो पुर्खाहरू टाउको गिडेको छ, एक महिना लाएर हेर्नुहोस्, जसले चाहिँ अधिकारको लागि आवाज उठाएर टाउको ठुन्काइदियो, विजय भएको घोषणा गर्यो। अनि विजय भएको घोषणा गर्दाखेरि त यसको लागि एउटा ओकेजन चाहिन्छ कि एउटा फेस्टिभल यानि कि एउटा कार्यक्रम चाहिन्छ। सपोज मानौ तपाईँ हाम्रो नानी केटाकेटीले चाहिँ स्कुलमा चाहिँ फर्स्ट पोजिसन ल्यायो अरे पढाइमा, कुदाइमा होइन, हाजिरी जवाफमा विभिन्न हुन्छ नि। तर त्यसको लागि चाहिँ एउटा वार्षिक कार्यक्रम गरेर चाहिँ स्कुलले चाहिँ अभिभावकलाई बोलाएर के गर्छ भन्दाखेरि सिम्बोलाइज गर्छ नि होइन, ट्रफी दिन्छ नि त, मेडल दिन्छ, के दिन्छ। त्यस्तै एक महिना लाएर जितिसकेपछि चाहिँ उसले विजय अनि दशमी यानि कि दसैँ भनेर चाहिँ एउटा ओकेजन तयार गर्यो, दसैँ एउटा फेस्टिभल तयार गर्यो उसले। त्यो दसैँमा चाहिँ के गर्यो भन्दाखेरि सिम्बोलाइज गर्नुको लागि चाहिँ त्यतिखेर तपाईँ हाम्रो पुर्खाहरूमा चाहिँ पुर्खाहरूको रगतमा चाहिँ उसले चाहिँ रात अक्षता मुछेर रातो टिका लाएर चाहिँ सिम्बोलाइज गरेको इतिहास हो यो। अब बाहुन छेत्रीले किन रातो टिका लाउँछ, हाम्रो मङ्गोलहरूले किन पहेँलो सेतो लाउँछ भन्ने हुन्छ नि। हामी तराईवासी मङ्गोलहरूले त लाउँदैन, कहिले पनि टिका लगाएन, तर कति अब पहाडमा रहेको मङ्गोलहरू चाहिँ बाध्य भएर लाउनु पऱ्यो नि त। तर यो दसैँ भन्ने चाहिँ बाहुन छेत्रीले बनाएको एउटा फेस्टिभल हो, त्यसमा चाहिँ सिम्बोलाइज गरेको रातो टिका लाएर सिम्बोलाइज, तिमीले जित्यौ है। अहिले पनि हेर्नु बाहुन छेत्री हेर्नुहोस् के छ भन्दा वाडाध्यक्ष जित्यो भने किन अबिर धस्छ त, अबिरको साटो अरू नै गर्दा हुन्थ्यो नि, किन रातो टिका लगाइदिन्छ भन्दाखेरि त्यो सिम्बोलाइज गरेको हो नि त। यसरी त्यतिखेर हाम्रो पुर्खाहरूको रगतमा चाहिँ उसले अक्षता मुछेर चाहिँ सिम्बोलाइज गरेर आफूले आफूलाई जितेको घोषणा गरेको छ। अब यहाँनिर डाक्टर गोपाल गुरुङजीले यो किताबमा भन्नुभएको छ क्या, राजनीतिक चेतना विहीनको मान्छे भनेको पशुमध्ये नि गधा भनेर भन्नुभएको छ क्या। अनि मैले सोचेँ बाबाले त अलिक धेरै पो लेख्यो क्या, त्यसो त होइन त, राजनीति नगर्ने मान्छे कसरी पशु हो भनेर भन्थे। तर यो संस्कारमा आएर ठ्याक्कै ढालिसक्दाखेरि पशु त पशुमध्ये पनि गधा भनेको त गधा त अलिक कमै पो लेखेछ जस्तो लाग्छ। किनकि हेर्नुहोस् न, एउटा जनावरले आफ्नै आँखा अगाडि आफ्नो अभिभावक गुमायो भने ऊ कराउँछ क्या। बाख्राको पाठा जन्मिने बित्तिकै माउ मर्ने बित्तिकै बाख्राको पाठा कराउँछ क्या, दिनभरि कराउँछ। हामी भन्छौँ ए भोकले होला भन्छ, तर त्यो होइन क्या, उसले आफ्नो आँखा अगाडि चाहिँ आफ्नो अभिभावक गुमाएपछि ऊ त्यो शोकले चाहिँ उसले कराएको हो नि त। तर हाम्रो हेर्नुहोस्, आफ्नै पुर्खाले छौँ छौँ गिडेको छ, त्यही दिन चाहिँ अनि रातो टिका लाउँदै अनि भन्छ अरू बेला नआइज है नानी, आइज भने आगुम दसैँमा आइज भन्छ होइन। तपाईँ हाम्रो पर्व भयो दसैँ होइन नि, हामी भन्नु सक्नु पऱ्यो नि त। हाम्रो सक्नु मङ्गोलहरूको पर्वको कुरा लोसारमा आइज भन्ने हो होइन, चासोक तन्डामको बेला आउने भन्ने आइज भन्ने हो होइन, हो किन? हाम्रो पर्व छ नि त। क्वाटी खाने बेलामा आइज भने कुन कुन पर्व हुन्छ सर त्यो?
44 आउँछ होला।
त्यो बेलामा आइज भन्ने हो नि। हामी के भन्छौँ, दसैँमा आइज भन्छौँ। अरे आफ्नो पुर्खाहरू मरेको दिन चाहिँ रमाउने हामी, आफ्नो पुर्खाहरू गिडिएको दिन चाहिँ हामी रमाउने, अनि पशुमा देख्ने गधा नभएर के भयो त होइन त? कुरो त यही हो नि त। अब यसको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा अभियानै चलाएको छ, यसको विरोध हुनुपर्छ भन्ने। किनकि उहाँ याम सरलाई कसै यदि दुःखको घडी छ भने उहाँ परतिर चाहिँ डिजे लाएर बजाएर चाहिँ नाच्नु मिल्दैन क्या, कुनै कर्म गर्नु मिल्छ? उहाँ छिमेकी चाहिँ अब उसमा परेको छ, शोकमा परेको छ, घटना दुःखद घटना घटेछ भने अनि छिमेकी यता अर्को छिमेकीले चाहिँ डिजे लाएर चाहिँ कार्यक्रम गर्नु मिल्छ? सामाजिक प्राणीको हैसियतले त्यो हुन्छ। अब हाम्रो पुर्खाले छम छम खिडेको दिन चाहिँ बाहुन छेत्रीले खुसियाली मनाउनु मिल्छ? त्यसको लागि चाहिँ हामी विरोध गर्नुपर्छ भनेर हामी त्यतिखेर कालो टिका लाउँछौँ। कालो टिका लाउनुको अर्थ त्यो हो। भोलि हामी उनीहरूले पनि लाउनु छोड्यो भने हामीले पनि कालो टिका लाउनुको अर्थै रहँदैन फेरि, होइन? त्यस कारणले गर्दा तपाईँ हामीले भन्छ, अनि हाम्रै मान्छेहरू भन्छ नबुझ्ने जो अलिकति मै हुँ भन्ने, समाजमा मै हुँ भन्ने हाम्रै मान्छेहरू चाहिँ के भन्छ भन्दाखेरि मङ्गोलले अनावश्यक रूपमा दसैँको बेसी विरोध गर्छ भन्छ, छ नि होइन? हाम्रै बाहुन छेत्रीले बुझ्छ, उसलाई विरोध गर्दैन, हाम्रै मान्छे उल्टो खान्छ क्या, खनिन्छ। त यो संस्कारगत रूपमा पनि तपाईँ हामीलाई यस्तो खालको बनाइदियो। हाम्रो भनाइ के, मङ्गोलवाद आएपछि के हुन्छ भन्दाखेरि हाम्रो संस्कार हामीले मानौँ न, हाम्रो संस्कारलाई माया गरौँ न, होइन? यहाँ के हुन्छ भन्दाखेरि लिम्बूहरूले चाहिँ चासोक तनाव मनाउँदै गएर राईले भन्छ ए मुला चाहिँ लिम्बूहरूको पर्व त नि भन्छ, होइन? आज तपाईँको राई दाजुभाइहरूले चाहिँ आफ्नो उधौली उभौली मनाउँदै गर्दाखेरि होइन, कति राम्रो पर्वहरू मनाउँदै गर्दा ए त मुला किरुवा खानेहरूको किन मनाउनु पऱ्यो भन्छ। लोसार मनाउँदैछ भने राई लिम्बू दाजुले मुला भोटेहरूको चाड किन मनाउनु पऱ्यो भन्छ। अब यता मेचे धिमालहरूको चाडपर्वको त नाम निशानै छैन। अब त्यो वैशाखु भन्छ, वैशाखु।